हेलो साथीहरु, तपाईलाई आजको भिडियोमा स्वागत छ। आज मैले bachelors in civil engineering, computer engineering, electrical electronics सबै इन्जिनियरिङको लागि फर्स्ट सेमेस्टरमा रहेको म्याथमेटिक्स फर्स्टबाट चाहिँ एल हपिटल्स रुल अथवा इन्डिटर्मिनेट फर्म लिमिटबाट एउटा यो इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। र यहाँबाट हामीलाई 6 मार्क्ससम्मको क्वेसन सोधिराखेको छ त, 4 मार्क्समा अथवा 2 मार्क्समा र 4 मार्क्समा सँगै पनि हामीलाई यहाँबाट एकदमै इजी टाइपको छ भन्नाले यो टपिक हाम्रो इजी छ। भनेपछि तपाईँले म्याथमेटिक्स फर्स्टलाई जस्ट पास मात्रै तपाईँले कसरी गर्नु भनेर सोचिराख्नु भएको छ भने आजको भिडियो मेन तपाईँको लागि स्पेसल हुनसक्छ, किनभने योभन्दा अगाडि नै मैले इम्पोर्टेन्टको लागि कसरी म्याथलाई पास गर्न सकिन्छ भनेर एउटा भिडियो बनाएको छु। त्यसमा पनि मैले एल हपिटल्स रुललाई चाहिँ तपाईँले पढ्नको लागि सजेस्ट गरेको थिएँ, किनभने यो एकदमै सिम्पल छ, एकदमै इजी छ। आज फेरि हामीले त्यही टपिक्समा डिस्कस गर्नेछौँ र योभन्दा अगाडि नै पनि हामीले सबै कम्प्लिट गरिसकेका छौँ है त, सबै कोर्सलाई कम्प्लिट गरिसकेका छौँ। प्लेलिस्टमा अलरेडी सबै भिडियोहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सन बक्समा प्लेलिस्टको लिङ्क पनि हुनेछ, तपाईँले त्यहाँबाट पनि जान सक्नुहुन्छ। र आज फेरि हामीले यसलाई फर्दर अझै यसको डिटेलले हामी बुझ्नेछौँ है त। भने पछाडि सुरु गर्नुभन्दा अगाडि तपाईँलाई यस्तै ह्यान्ड रिटर्न्स पिडिएफ नोटहरू चाहिन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुलाई वाट्सएपमा हामी तपाईँलाई प्रोभाइड गर्नेछौँ। तपाईँलाई थोरै पेमेन्ट पनि गर्नुपर्ने हुन्छ, हामीले तपाईँलाई सबै कम्प्लिट सोल्युसनहरू हामीले प्रोभाइड गर्नेछौँ है त, ह्यान्ड रिटर्न्स पिडिएफ नोटहरू है त। भने पछाडि एकदमै इम्पोर्टेन्ट छ एल हपिटल्स रुल आज हामीले स्पेसली हेर्नेछौँ। र अब यो भनेको हाम्रो कुन कन्डिसनमा लाउन सक्छौँ भन्दाखेरि इन्डिटर्मिनेट फर्ममा भनेको कुनै पनि फङ्सनमा limit x tends to 0 दिइरहेको छ भने मैले एक्सको ठाउँमा 0 हाल्दाखेरि त्यो 0 बाई 0को टर्ममा आउँछ, इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा आउँछ, 0 into infinity, infinity minus infinity अथवा 1को पावरमा इन्फिनिटी, 0को पावरमा 0, इन्फिनिटीको पावरमा 0, यस्तो टर्ममा आइरहेको छ भने त्यसमा चाहिँ एल हपिटल्स रुल लाउन सक्छौँ र त्यस्तो फर्मलाई हामी इन्डिटर्मिनेट फर्म भन्छौँ है त। भने पछाडि यहाँबाट हामीलाई इम्पोर्टेन्ट फर्मुलाको लागि सुरुमा कुरा गरौँ। इम्पोर्टेन्ट फर्मुला हामीलाई युज हुने फर्मुला के के छ त? एउटा limit x tends to 0 sine x upon एक्सको 1 हुन्छ। Similarly limit x tends to 0 tan x upon एक्सको 1 हुन्छ। भनेपछि यो मैले पहिलाको भिडियोमा पनि डिस्कस गरेको छु। जहिले पनि साइन कस टेन सरी साइन र टेनको टर्म आइरहेको छ भने जहिले पनि limit x tends to 0 sine x upon एक्समा convert गरिहाल्ने, किनभने यसको भ्यालु हाम्रो सिधै 1 हुन्छ, हामीलाई थाहा हुन्छ है त। र अर्को limit x tends to 0 tan x upon एक्सको पनि भ्यालु 1 हुन्छ। यो साइन र टेनकोमा मात्रै रुल यो युज हुन्छ है त। अब सेकेन्डमा limit x tends to 0 ए को पावरमा x minus 1 upon x equal log a हुन्छ है त। अर्को limit x tends to 0 sine inverse x upon x equal 1 नै हुन्छ, यसको पनि इन्भर्सको पनि। Limit x tends to 0 e को पावरमा एक्स माइनस 1 अपन एक्सको पनि 1 हुन्छ। Limit x tends to 0 sine h x upon एक्सको पनि 1 हुन्छ। Limit x tends to 0 1 plus एक्सको पावरमा 1 माइनस एक्स छ भने ई हुन्छ सिधै, यो पनि इम्पोर्टेन्ट छ है त, सिधै ई हुन्छ हाम्रो। अर्को limit x tends to 0 1 plus 1 by एक्सको पावरमा एक्स छ भने यो पनि हाम्रो ई नै हुन्छ है त। यति चाहिँ तपाईँले बुझ्नु होला। यसमा मेन युज हुने यो फर्स्ट र फर्स्टकै एकदमै इम्पोर्टेन्ट छ, जुन पनि यो प्रायः युज भइराखेको कन्डिसनको हामीलाई सोध्छ है त। यति भइसके पछाडि अब हाम्रो एउटा प्रब्लममा छ है त, एउटा सोल्युसन गरौँ। यो चाहिँ हाम्रो टियुमा सोधेको छ है त, 2071को चैतको एक्जाममा टियुमा त्रिभुवन युनिभर्सिटीमा सोधेको क्वेसन छ। इभ्यालुएट भनेर limit x tends to 0 x eco पावरमा x minus log 1 plus x upon x square छ है त। अब यतिलाई मैले सोल्युसन गरिदिएँ, लिमिट गरिदिएँ। अब यसमा एक्स टेन्स टु 0 दिएको छ, सुरुमा चेक गर्ने, एक्सको ठाउँमा 0 हाल्नु होला तपाईँले, हाम्रो यो 0 बाई 0को टर्म आउँछ। एक्सको ठाउँमा 0 हाल्दाखेरि x 0 log 1 plus x 1 plus x भनेको हाम्रो एक्सको ठाउँमा 0 हाल्दा 0 नै होस्, लग 1को भ्यालु 0, माथि 0 आउँछ, तल पनि एक्स, सो एक्सको ठाउँमा 0 हाल्दा 0 नै भयो। सो यो हाम्रो 0 बाई 0 टर्मको रहेछ भनेपछि यसमा हामीले अब एल हपिटल्स रुल लगाएर हामीले यसमा हामीले सल्भ गर्नुपर्ने हुन्छ भनेपछि हाम्रो 0 बाई 0को टर्म आयो भनेपछि इन्डिटर्मिनेट फर्म रहेछ है त। यति सुरुमा चेक गर्ने, चेक भइसके पछाडि अब के गर्ने, limit x tends to 0 जस्ताको तस्तै छ। अब के गर्ने, माथिको फङ्सनलाई छुट्टै डेरिभेटिभ गर्ने एक्सको रेस्पेक्टमा, तलकोलाई पनि छुट्टै डेरिभेटिभ गर्ने, तबसम्म गर्ने जबसम्म तलको डेरिभेटिभमा कन्सट्यान्ट टर्म मात्रै आउँछ अथवा 0 बाई 0को टर्म आउँदैन है त, अथवा 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटी त्यो टर्म जबसम्म आउँदैन तबसम्म माथिकोलाई डेरिभेटिभ तलकोलाई डेरिभेटिभ गर्दै लाने है त। भने पछाडि यसमा हेर्नुहोस् त, एक्स इन्टु इको पावरमा एक्स भनेको यसमा फेरि दुइटै एक ठाउँमा छ भने चाहिँ प्रोडक्ट रुल लाउनु भयो यसमा। अब यसको लागि प्रोडक्ट रुल मैले यसमा छुट्टै सल्भ गरेको छु, डी एक्स इन्टु इको पावरमा एक्स डिएक्स भनेको अब प्रोडक्ट रुल अघि हाम्रो के हुन्छ, यसमा फर्स्ट टर्मलाई मैले कन्सट्यान्ट मान्दाखेरि सेकेन्डको डेरिभेटिभ हुन्छ, प्लस सेकेन्ड टर्मलाई फेरि मैले डेरिभेटिभ गर्दाखेरि फर्स्ट टर्ममा मेरो कन्सट्यान्ट हुन्छ। भनेपछि यसमा एक्सलाई मैले कन्सट्यान्ट माने, इको पावरमा एक्सको डेरिभेटिभ इको पावरमा एक्स नै हो, प्लस इको पावरमा एक्सलाई कन्सट्यान्ट माने, एक्सको डेरिभेटिभ 1 हो भनेपछि यहाँबाट के आयो, एक्स इको पावरमा एक्स प्लस इको पावरमा एक्स आयो है त। यति आयो भनेपछि अर्को फेरि लग 1 प्लस एक्स पनि डेरिभेटिभ गर्नु पऱ्यो भनेपछि derivative of log 1 plus x के हुन्छ, 1 अपन 1 प्लस एक्स हो, इन्टु फेरि यसको डेरिभेटिभ छुट्टै हुन्छ यसमा 0 इन्टु 0 प्लस 1 भनेको 1 हो भनेपछि 1 अपन 1 प्लस एक्स मात्र हुँदो रहेछ यतिको डेरिभेटिभ है त। डेरिभेटिभ चाहिँ तपाईँले जान्नु पऱ्यो है त। जस्तै लग एक्सको डेरिभेटिभ के हुन्छ विथ रेस्पेक्ट टु एक्स, यो भनेको 1 बाई एक्स हो, सेम केस हो, यसमा पनि त्यही नै युज हुने है त। यति भयो। अब लिमिट एक्स टेन्स टु 0 जस्तो जस्तै अब एक्स ईको बारेमा एक्सको ठाउँमा मैले यति हालिदिएँ, डेरिभेटिभ गरेर सिधै है त मैले लेखिदिएँ एक्स ईको बारेमा एक्स प्लस ईको बारेमा एक्स भनेको यतिको लागि टर्म छुट्टै भयो। अनि लग वान प्लस एक्सको derivative one upon one plus x हो, अपनमा एक्स स्क्वायरको त हामीलाई थाहा छँदैछ टू एक्स हुन्छ। यति छ भनेपछि यतिलाई फेरि मैले अझ अलिकति सल्भ गरेँ, एक्स ईको बारेमा एक्स प्लस ईको बारेमा माइनस एक्स, सरी ईको बारेमा एक्स माइनस अब वान प्लस एक्स माथि आउँदाखेरि पावरमा माइनस वान आयो, सो माइनस वान प्लस एक्सको पावरमा माइनस वान आयो, अपनमा टू एक्स छँदैछ। अब यसमा पनि फेरि एक्स टेन्स टु 0 भनेको मतलब एक्सको ठाउँमा 0 हाल्ने, 0 हाल्दा अझै मेरो भ्यालु 0 बाई 0मै छ मेरो फर्म, भनेपछि अझै फेरि माथि एकचोटि डेरिभेटिभ तल एकचोटि डेरिभेटिभ गर्नु पऱ्यो है त। र यति गर्दा x limit x tends to 0, अब फेरि यसलाई प्रोडक्ट रुल आउनु पऱ्यो, अघि जस्तो सेम केस, अघि हाम्रो के आएको थियो यति आएको थियो भनेपछि अझै यति आउनु पऱ्यो, यति दुइटाको ठाउँमा मात्रै है त, दुइटाको ठाउँमा मात्रै यति आयो भनेपछि एक्स इको पावरमा एक्स प्लस इको पावरमा एक्स आयो यतिको टर्ममा मात्रै, अनि बाहिरपट्टिको इको पावरमा एक्स त छँदैछ प्लस इको पावरमा एक्स जस्ताको तस्तै। अनि यसको लागि पनि हाम्रो अब पावर रुल युज हुने भयो, माइनस वान प्लस एक्सको पावरमा माइनस वानको डेरिभेटिभ के हुन्छ यसमा मैले देखाइदिएको छु, d by dx one plus एक्सको पावर माइनस वान हुन्छ। अब यसमा पावर रुल युज हुन्छ, सुरुमा माइनस वान अगाडि आउँछ पावर अनुसार, वान प्लस एक्सको पावरमा फेरि वान गर्छ, माइनस वान अलरेडी छ त्यसमा माइनस वान हुने भयो, र फेरि यो भित्रको डेरिभेटिभ एकचोटि यतापट्टि मल्टिप्लाई हुन्छ भनेपछि वानको डेरिभेटिभ 0, एक्सको डेरिभेटिभ वान हो भनेपछि वान मात्रै आयो जस्ताको तस्तै आयो। सो माइनस वान प्लस एक्सको पावरमा माइनस टू आयो यतिको डेरिभेटिभ भनेपछि यसमा मैले सिधै यसको ठाउँमा मैले के लेखिदिएँ माइनस वान, माइनस छँदैछ माइनस वान, यो माइनस हो है त, माइनस वान प्लस एक्सको पावरमा माइनस टू आयो, अपनमा टू एक्सको डेरिभेटिभ टू मात्रै हो। अब चाहिँ लिमिट हालिदिने भनेको एक्सको ठाउँमा 0 हाल्ने अनि सल्भ मात्रै गर्ने मैले अपनमा मेरो एक्स हटिसक्यो, कन्सट्यान्ट टर्म मात्रै आयो भनेपछि अब चाहिँ मेरो 0 बाई 0 टर्म हटिसक्यो। भनेपछि limit x tends to 0 x eco पावरमा x plus, यसलाई मैले एकचोटि सल्भ गरेँ, इको पावरमा एक्स इको पावरमा टू इको पावरमा एक्स हुने भयो, प्लस माइनस माइनस प्लस हुने भयो, वान प्लस एक्सको पावर माइनस टू अपनमा टू छ। अब एक्सको ठाउँमा 0 हाल्ने, एक्सको ठाउँमा 0 हाल्ने, सो एक्सको ठाउँमा 0 हाल्दा यो 0 भएको होल टर्मै प्लस टू इको पावरमा 0 भनेको वान हो, प्लस यो भनेको वानै हो, एक्सको ठाउँमा 0 हाल्दा सो वानको पावर माइनस टू अपन टू छ। यतिलाई सल्भ गर्नुहुन्छ भने थ्री बाई टू हाम्रो फाइनल एन्सर हाम्रो थ्री बाई टू आयो। यो चाहिँ तपाईँलाई 4 मार्क्समा पनि सोध्न पोसिबल छ, तर यस्तो टाइपको प्रायः 2 मार्क्समा चाहिँ पूर्वाञ्चल युनिभर्सिटीमा बोर्ड इक्जाममा चाहिँ सोधिराखेको छ, तपाईँले यो तरिकाको ख्याल गर्नु होला है त। र यो भयो। अब अर्को एकदमै इम्पोर्टेन्टवाला कुरा गरौँ है त। योभन्दा अगाडिको मैले भिडियोमा मैले सजेस्ट पनि गरेको थिएँ, यो टाइपको चाहिँ यस्तो टाइपको चाहिँ एकदमै इम्पोर्टेन्ट छ भनेर मैले एकदमै बिबाई भनेको छु। Evaluate limit x tends to pi sine एक्सको पावरमा टेन एक्स, यो एकदमै इम्पोर्टेन्ट छ। यो तरिकाको तपाईँले यही मात्र तपाईँले गर्नुहुन्छ भने पनि बुझ्नुहुन्छ भने यस्तो टाइपको जुनै पनि प्रब्लम आओस् तपाईँले त्यो इजिली गर्न सक्नुहुन्छ है त। भनेपछि एकदमै इम्पोर्टेन्ट छ पूर्वाञ्चल युनिभर्सिटीको लागि चाहिँ यो सोधिराखेको क्वेसन हो, अरू युनिभर्सिटीमा पनि सोधिराखेको क्वेसन छ। एकदमै तपाईँले क्वेसन ब्याङ्क हेर्नुहुन्छ भने यो टाइपको 4 मार्क्समा एकदमै रिपिटेड क्वेसन छ है त। भनेपछि सोल्युसन लेट जे फङ्सन छ why equal sine एक्सको पावरमा टेन एक्स मैले माने। अब यसलाई के गर्ने भन्दाखेरि यो पावरको टर्मलाई हटाउनु पऱ्यो सुरुमा त, त्यसको लागि मैले के गर्छु अब taking log both side we get भनेको बोथ साइडमा मैले लग राख्छु, राख्न पाएँ भनेपछि जहिले पनि गर्ने यही तरिकाले है त। अब लग वाइ यतापट्टि आयो, यतापट्टि अब लग वा यतापट्टि लग हाल्दाखेरि अब लगको प्रपर्टी ए हेर्नुहोस् त, लग एक्सको पावरमा ए छ, हाम्रो जुन यो फङ्सन यति छ भनेको यही टर्ममा एक्सको पावरमा ए जस्तै हो, यो एक्सको पावरमा ए जस्तै छ भनेपछि यसको अगाडि लग हाल्दाखेरि के हुन्छ, पावर चाहिँ अगाडि आउँछ मल्टिप्लाईमा अनि लग एक्स हुन्छ क्या, भनेपछि ए चाहिँ अगाडि आउने भयो अनि लग एक्स आउनु भयो, भनेपछि हाम्रो टेन एक्स चाहिँ अगाडि आयो, लग साइन एक्स आउनु भयो, टेन एक्स लग साइन एक्स। अब पावरको हटिसक्यो है त, यति गऱ्यो फर्स्टमा। अब taking limit as x tends to pi on both side, अब एक्स टेन्स टु पाई नै छ, सो लिमिट यो दुवैपट्टि हालिदिने, limit x tends to pi log y equal limit x tends to pi tan x log sine x. अब के गर्ने, टेनलाई चाहिँ यसलाई चाहिँ हामीले अपनमा लैजान्छ, जहिले पनि कन्भर्ट गर्ने एउटा यो लिनियरमा मात्रै छ, यसको अपनमा केही मैले हालिदिन्छु भनेको अब त्यसै त हाल्न पाएन, यसलाई पनि सल्भ गरेर हाल्ने हो भनेपछि अब limit x tends to pi भयो। अब लग साइन एक्स जस्तो छ, टेन एक्सलाई हामीले के पनि लेख्न सक्छौँ, वान बाई कट एक्स पनि लेख्न सक्छौँ, सो अपनमा जाँदा कट एक्स भएर गयो है त। अलवेज के गर्ने, कन्भर्ट इन्टु 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटी अथवा इन्डिटर्मिनेट फर्ममा यसरी कन्भर्ट गर्ने हो क्या, अपनमा यसरी तल र माथि यसरी कन्भर्ट यो टर्ममा जहिले पनि कन्भर्ट गर्ने हो। यति भइसके पछाडि limit x tends to pi जस्ताको तस्तै छ, अनि लग एक्सको अब बल्ल यो भनेको एक्सको ठाउँमा तपाईँले पाई हाल्नुहुन्छ भने यो 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटीको टर्ममा हुन्छ भनेपछि अब बल्ल के गर्नु पऱ्यो, माथिको लागि डेरिभेटिभ गर्नु पऱ्यो, तलको लागि पनि डेरिभेटिभ गर्नु पऱ्यो भनेपछि limit x tends to pi जस्तो तस्तै छ। लग साइन एक्सको डेरिभेटिभ के हुन्छ, अब मेरो लग साइन एक्सको मात्रै गर्दाखेरि सुरुमा वान बाई साइन एक्स जस्ताको तस्तै भयो र फेरि यसको एकचोटि डेरिभेटिभ यतापट्टि जान्छ साइन एक्सको मात्रै, साइन एक्सको डेरिभेटिभ कस एक्स हुने भयो है त। यो कसरी भयो भन्दाखेरि हेर्नुहोस् त, लग साइन एक्सको डेरिभेटिभ मलाई चाहिएको छ डीको एक्सको रेस्पेक्टमा भनेपछि अब यसलाई म के गर्छु, एकचोटि d by dx log sine x with respect to साइन एक्सको रेस्पेक्टमा मैले डेरिभेटिभ गर्छु है त, यतिको रेस्पेक्टमा इन्टु फेरि साइन एक्स यहाँ आयो, सो डी साइन एक्स यता पनि आउनु पऱ्यो, अपनमा डिएक्स आयो बल्ल। भनेपछि लग एक्स बाई एक्स जस्तै हो यो त, भनेपछि लग एक्स बाई एक्स भनेको वान बाई एक्स हो, भनेपछि वान बाई साइन एक्स यहाँबाट आयो इन्टु साइन एक्सको डेरिभेटिभ कस एक्स आउँछ, यसरी यहाँबाट आएको है त। र अपनमा कट एक्सको डेरिभेटिभ मेरो के हुन्छ माइनस कसेक स्क्वायर एक्स हो है त। र यो डेरिभेटिभ पनि तपाईँलाई थाहा छैन भनेदेखि म यसको भिडियोको लास्टमा तपाईँलाई एउटा ट्रिक सिकाउनेछु। साइनको डेरिभेटिभ, कसको, कसेकको, कटको, सेकको डेरिभेटिभ के हुन्छ तपाईँले लगभग तपाईँले आउँछ भने त केही फरक पर्दैन, तपाईँलाई आउँदैन, तपाईँले अझै पनि कन्फ्युज हुनुहुन्छ भने त म तपाईँलाई एउटा ट्रिक सिकाउँछु, त्यहाँबाट तपाईँले इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ। तपाईँले कन्ठ पनि गर्नु पर्दैन, जस्ट एउटा फर्मुला जस्तै छ, ट्रिक छ, तपाईँले त्यहाँबाट तपाईँले जस्तो सुकै पनि तपाईँले गर्न सक्नुहुन्छ। म तपाईँलाई सिकाउँछु है त यो भिडियोको लास्टमा है त। यति भइसकेपछि limit x tends to pi अनि कस एक्स, यो भनेको हाम्रो के हुने भयो कस एक्स अपनमा साइन एक्स जस्ताको तस्तै, अब 1 minus cosec minus cosec square x छँदैछ equal limit x tends to pi। अब यसलाई म के गर्छु भन्दाखेरि कसेक स्क्वायर एक्स भनेको मेरो के हो sine sorry 1 upon cosec भनेको साइन हो, so 1 upon minus cosec square एक्सलाई म माइनस साइन स्क्वायर एक्स पनि लेख्न सक्छु है त। कस एक्स छँदैछ, साइन एक्स अपनमा छँदैछ, यति छ। भने पछाडि limit x tends to pi, अब यो भनेको साइन एक्सले स्क्वायरलाई काट्यो भनेपछि हाम्रो minus cos x sine x आयो। So limit x tends to pi, अब यसलाई म के गर्न सक्छु माथिपट्टि मैले 2 थप पनि तल पनि मैले 2 थपिदिएँ है त, भनेको माइनस टू जस्ता माइनस टू अपनमा टू भनेको टू र टू र काट्दाखेरि आखिर आउने ए नै हो भने चाहिँ तल पनि मैले 2 थपिदिएँ, माथि पनि थपिदिएँ। So sine x cos x, अब यो मैले किन थपेँ भन्दाखेरि यसलाई मैले केमा कन्भर्ट गर्छु साइन टू एक्समा मैले कन्भर्ट गर्छु। यसरी लिमिट हाल्नको लागि एउटा मलाई फङ्सन एउटै मात्रै चाहिन्छ है त, यसमा दुईवटा छ भनेपछि यो भनेको हाम्रो अब मलाई यहाँबाट के थाहा भयो भन्दाखेरि साइन टू एक्सको मलाई फर्मुला थाहा हुन्छ, के हुन्छ साइन एक्स कस एक्स हुन्छ है त, यो हुन्छ भनेपछि अब यतिबाट मैले यो काम मैले गर्न पाएँ। ए साइन टू एक्सको ठाउँमा सरी टू पनि छ है त, टू साइन टू एक्सको formula two sine x cos x भयो भनेपछि ए टू साइन एक्स कस एक्सको ठाउँमा मैले साइन टू एक्स लेख्न पाएँ, अपनमा टू त छँदैछ है त यसरी। So limit x tends to pi minus one by two sine two x हुने भयो। अब यसमा के हुन्छ अब लिमिट हाल्दाखेरि limit x tends to pi log y यतापट्टि जस्ताको तस्तै छ, यसमा एक्सको ठाउँमा पाई हाल्दाखेरि हाम्रो साइन टू पाई भनेको जेरो हुन्छ भनेपछि होल टर्म हाम्रो के आयो जेरो आयो। So limit x tends to pi जस्तो जस्तो अगाडि अघिको फङ्सन आइरहेको छ यहाँ माथिबाट इक्वल जेरो आयो है त। अब जेरो आयो भनेपछि limit x tends to pi जस्तो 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 अनि why equal अब हाम्रो के हुन्छ लग चाहिँ यता जाँदाखेरि ईको पावरमा जेरो भएर जान्छ क्या, भनेको मतलब ईको पावरमा जेरो किन यसमै जेरो थियो नि त भनेपछि अब यहाँ प्रोपर्टी चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् त यहाँबाट बुझ्नु त लग मेरो वाइ छ इक्वल यतापट्टि समथिङ मेरो यो भ्यालु चाहिँ टू हो भनेदेखि अब के हुन्छ यो लग चाहिँ उतापट्टि जाँदाखेरि ई र लग चाहिँ रेसिप्रोकल हुन्छ क्या रिलेसनमा, भनेपछि why equal लगलाई मैले यतापट्टि पठाउँदाखेरि टेनलाई पठाउँदा टेन इन्भर्स भए जस्तै लगलाई पठाउँदा ई हुन्छ, जे छ त्यो चाहिँ पावरमा जान्छ, ईको स्क्वायर भएर जान्छ। यसरी यो टर्म स्क्वायर थियो पावरमा गयो, लग यतापट्टि गयो ईमा गयो, यसरी जान्छ। भनेपछि यही प्रोपर्टी अनुसार यसमा पनि लग यता जाँदा ई गयो, जेरो थियो ईको पावरमा जेरो, ईको पावरमा जेरो भनेको के हो वान हो। So limit x tends to pi अनि वाइलाई त हामीले कति मानेको थियो अगाडि नै साइन एक्सको पावरमा टेन एक्सलाई चाहिँ वाइ मानेको थियो भनेपछि साइन एक्स टेनको पावरमा साइन एक्सको पावरमा टेन एक्स भयो है त, भनेको ईको पावरमा जेरो भनेको वान आयो, लास्टमा हाम्रो एन्सर चाहिँ वान आयो। हेन्स हाम्रो यति भइसक्यो, हाम्रो पुग्यो है त। र यो भयो हाम्रो लिमिटबाट एकदमै इम्पोर्टेन्ट मैले क्वेसन एउटा सल्भ गरेको छु है त। अब चाहिँ म एउटा त्यो डेरिभेटिभको लागि तपाईँलाई ट्रिक बताउँदैछु है त। जस्तै हामीलाई नर्मली थाहा हुनुपर्ने भनेको डेरिभेटिभ के के को, एउटा साइन एक्सको एक्सको रेस्पेक्टमा, अर्को कस एक्सको सुरुमा यसरी यही टर्म लेख्ने है त, अनि अर्को टेन एक्सको साइन कस टेन, टेन आएपछि चाहिँ यसको तलपट्टि चाहिँ हामी के लेख्ने, टेन आएपछि चाहिँ हाम्रो सेक लेख्ने त, सेक एक्स अनि कट एक्स अनि कसेक एक्स। जहिले पनि यही टर्ममा तपाईँले लेख्नु होला, यो त तपाईँले अर्डर तपाईँलाई थाहा भइजान्छ, साइन कस टेन अनि सेक अनि सिसीवाला टर्म चाहिँ लास्टमा है त, टेन अनि सेक अनि कट अनि कसेक। यति भइसकेपछि अब के गर्ने भन्दाखेरि दुई दुईवटालाई पेयर बनाउने, यति एउटा पेयर हो, यति एउटा, यति एउटा भनेपछि अब के गर्ने, यसलाई यसरी क्रस मल्टिपल गरिदिने, क्रस मल्टिपल भनेको यसरी एरो देखाइदिने, यसलाई पनि माथि, यसलाई पनि तल, यसलाई माथि, यसलाई तल गरिदिने। अब के गर्ने, जहाँ जहाँ मेरो सीको टर्म छ, जहाँ जहाँ मेरो सीवाला टर्म छ, मैले यसमा सिधै नेगेटिभ हालिदिन्छु, नेगेटिभ साइन हालिदिन्छु, नेगेटिभ साइन हालिदिएँ, सीको टर्ममा नेगेटिभ साइन हालिदिएँ। अनि के गर्छु, इन्टरचेन्ज गर्छु, साइन एक्स तलपट्टि आयो, साइन एक्स के थाहा भयो, कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स रहेछ, कस एक्स माथि गयो, सो साइन एक्सको डेरिभेटिभ कस एक्स रहेछ। फर्स्ट काम सक्यो, फर्स्ट पेयरको लागि यति नै हो। अब सेकेन्ड पेयरको लागि अब स्क्वायरको टर्म आउँछ क्या, सेकेन्ड पेयरको लागि स्क्वायरको टर्म आउँछ, सेक स्क्वायर सेक एक्स माथि आउँदा सेक स्क्वायर एक्स भएर आयो, स्क्वायरको मतलब तल फेरि एकचोटि तल आउँछ, सेक एक्स यही तल एकचोटि आयो, स्क्वायरको मतलब तल फेरि एकचोटि आउँछ, इन्टु टेन एक्स पनि आउनु पऱ्यो, टेन एक्स आउनु पऱ्यो। यी तलको लागि यति नै। टेन एक्सको derivative sec square x, sec एक्सको sec x tan x, अघिको जस्तै फेरि सेम स्क्वायरको टर्म आउँछ, यसमा पनि कसेक एक्स माथि आउँछ, माइनस छँदैछ, कसेक स्क्वायर एक्स नै आउँछ तलमा। जहिले पनि यो तलको लागि चाहिँ स्क्वायर स्क्वायर आउँछ क्या। अनि स्क्वायरको मतलब फेरि एकचोटि आउँछ यसमा कसेक एक्स आउँछ, कट एक्स पनि तल आउँछ, कट एक्स आयो। ए सिम्पल यति है त। यहाँबाट के थाहा भयो, कट एक्सको derivative minus cosec square x, cosec एक्सको derivative minus cosec x cot x, sine एक्सको cos x, cos एक्सको minus sine x, टेनको सेक स्क्वायर एक्स, सेक एक्सको sec x tan x, cot एक्सको minus cosec x square x, cosec एक्सको minus cosec x cot x derivative यसरी। यतिको लागि तपाईँले यसरी यो तरिकाले पनि तपाईँले यो चाहिँ याद गर्न सक्नुहुन्छ। यो अब सबै मलाई पनि थाहा छैन, मैले पनि यही ट्रिक लगाएर चाहिँ इक्जाममा चाहिँ रफ गरेर यहीबाट फाइन्ड आउट गर्ने है त। भनेपछि आज हामीले यति नै गर्नेछौँ। योभन्दा अगाडिको सबै भिडियो तपाईँले प्लेलिस्टबाट पाउन सक्नुहुन्छ, डिस्क्रिप्सन बक्समा लिङ्क पनि हुनेछ, तपाईँले त्यहाँबाट फाइन्ड आउट गर्न सक्नुहुन्छ। हामी नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। सबैलाई bye bye, best of luck.